OMPL चाहिँ जुन आज 20औं दिन पनि सर्किटको लेभलमा कारोबार भएको छ। अब OMPL को बारेमा कस्तो छ फन्डामेन्टल र कस्तो भयो हेरौँ है त। OMPL को हेर्दाखेरि पब्लिक सेयर 18 लाख किता र प्रमोटर सेयर 42 लाख किता रहेको छ र त्यसै गरेर 42 टोटल चाहिँ यसको 60 लाख किता रहेको छ। जुन आज 19औं दिन पनि यसको सर्किटको लेभलमा कारोबार भएको छ। यसको EPS हेर्ने हो भने 1.26 रहेको छ। यो जुन आजको दिनमा पनि सर्किटको लेभलमा कारोबार भएको छ। OMPL को चाहिँ हेर्ने हो भने आजको दिनमा 1,60,000 किताभन्दा 1,60,034 किता को चाहिँ कारोबार भएको देख्न सकिन्छ, जुन हिजो अस्तिको तुलनामा आज चाहिँ एकदमै राम्रोसँग कारोबार भएको छ। यसमा यदि अब करेक्सन आउँछ भने चाहिँ हामीले एड गर्ने भन्दा पनि केही प्रोफिट बुक गरेर नै अलि तल जाँदाखेरि बस्नु नै प्रोफिट राम्रो हुन्छ कि जस्तो देखिन्छ। हुन त बजार घट्न नथालिकन यसबाट हटिहाल्नुभन्दा पनि यदि करेक्सन आउन थाल्छ भने चाहिँ यसबाट अब केही समयको लागि चाहिँ निस्केर फेरि पछाडि एड गर्नु बेस्ट मानिन्छ। त्यसै गरेर ब्रोकर एनालाइसिस हेर्ने हो भने OMPL को चाहिँ टप होल्डिङमा जुन 63 र 48 नम्बरको ब्रोकरहरू रहेको छन् भने टप बाइङबाट हेर्दाखेरि चाहिँ 42 र 42, 48, 34, 45 नम्बरकोले रेगुलर टप बाइङ गरिरहेको छन् र त्यसै गरेर टप सेलरबाट हेर्ने हो भने 58, 45 लगायतको ब्रोकरहरूबाट चाहिँ यसमा सेलिङ पनि देख्न सकिन्छ। आजको दिनमा चाहिँ यसको कारोबार मजाले बढेको छ। बिहान चाहिँ केही समय जुन टप 10% हानेर पनि फेरि तल डाउनमा आएर फेरि एकुमुलेसन गरेर लास्ट आवरमा चाहिँ यसमा पोजिटिभ सर्किट लाग्न सफल भएको छ।